सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता तथा छानबिन आयोगको म्याद थप्ने सरकारको निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गराएको उपचार खर्च सरकारले नै बेहोर्ने। विषयगत समितिका सभापति चयनका लागि शीर्ष नेताले मागे 5 दिनको समय। सरकार परिवर्तनको खेलमा आफूहरू नलागेको रासोपा सभापति लामिछानेको स्पष्टोक्ति। र एससीसी अन्डर 16 क्रिकेट कपमा नेपालको फाइनल ह्याट्रिक। नमस्कार, बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 20 गते बुधबार, तदनुसार 2023 जुलाई महिनाको 5 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद आगामी पुस मसान्तसम्म थप गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि पुस मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनाइन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गराएको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। 12 असारमा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति पौडेलले भारतमा गराएको उपचारको खर्च बेहोर्ने निर्णय गरेको हो। राष्ट्रपति पौडेलले भारतमा उपचार गर्न जाँदा र आउँदा लागेको हवाई भाडा, अस्पतालको खर्च र सुरक्षाकर्मीहरूको दैनिक भ्रमण भत्ता लगायतका 55,02,279 रुपैयाँ बेहोर्ने निर्णय गरेको छ। घनश्याम उपाध्याय सचिवमा बढुवा भएका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले काठमाडौँका प्रमुख जिल्लाधिकारी रहेका उपाध्यायलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। संघीय संसदको संसदीय विषयगत समितिका सभापति चयनका लागि शीर्ष नेताहरूले थप 5 दिन समय माग गरेका छन्। मंगलबार सभामुख देवीराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओली, प्रमुख सत्ता घटक नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई बोलाएर संसदीय समितिको सभापतिका विषयमा छलफल गरेका थिए। ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्ने दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सर्वोच्च अदालतमा मंगलबार निवेदन दिएको छ। 17 जनाले आफूलाई पक्राउ गर्न सक्ने सम्भावना रहेको भन्दै दिएको रिट निवेदनमा सर्वोच्चले अन्तरिम आदेश दिएको थियो। उक्त रिटको अन्तिम किनारा नलागेका कारण गत साता पक्राउ परे पनि कलाधर देउजा, उपेन्द्रमणि केसी र सुरेन्द्रमान कपालीलाई प्रहरीले तत्कालै छाड्नु परेको थियो। उनीहरूले विगतमा अन्तरिम आदेश लिएका कारण प्रहरीले उनीहरूलाई छाडेको थियो। यो अन्तरिम आदेश कायमै रहेको अवस्थामा अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने व्यक्तिहरूलाई पक्राउ गर्नै नपाउने अवस्था आएपछि प्रहरीले महान्यायाधिवक्ता मार्फत मंगलबार सर्वोच्चमा निवेदन दिएको हो। बालुवाटारस्थित ललिता निवासको 142 रोपनी सरकारी जग्गा हडप्ने कार्यमा जग्गा धनी गृह मन्त्रालयको समरजङ कम्पनीमा कर्मचारी नै संलग्न रहेको खुलेको छ। प्रहरीले यसमा संलग्न कम्पनीका पूर्व प्रमुख रमेश कुमार पोखरेललाई मंगलबार पक्राउ गरेको छ। यो मामिलाको अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीके निर्देशक किरण बज्राचार्यका अनुसार 2069 सालमा समरजङ कम्पनीका प्रमुख रहेका पोखरेलले डोर बुझ्न जाँदा ललिता निवासभित्र पर्ने जग्गाको विषयमा कम्पनीसँग अभिलेख नभएको जवाब दिएका थिए। निर्वाचन ऐन सम्बन्धी कानुनको मस्यौदामाथि दलित आन्दोलनका नेताहरूले निर्वाचन आयोगसँग 4 विषयमा ध्यानाकर्षण गराएका छन्। विभिन्न राजनैतिक दलमा आबद्ध दलित सङ्घ सङ्घका प्रतिनिधि, सङ्घीय सांसद, संविधान सभाका सदस्य र दलित आन्दोलनका नेताहरूले संयुक्त रूपमा ध्यानाकर्षण पत्र पेश गरेका हुन्। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रमा सञ्चालनमा रहेका फिल्म हलहरूको टिकट डिजिटल प्रणालीमा लैजान निर्देशन दिँदै कर सङ्कलनका लागि महानगरको पनि पहुँच पुर्याउनु पर्ने जनाएको छ। महानगर क्षेत्रमा सञ्चालित 17वटा फिल्म हलहरूलाई पत्र काट्दै महानगरले टिकट डिजिटल प्रणालीमा लैजान र महानगरको राजस्व विभागको पहुँचमा ल्याउन निर्देशन दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सत्ता फेरबदलको चर्चा चले पनि आफ्नो पार्टी त्यस दौडमा नरहेको बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले अहिले रासोपा सङ्गठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि हुने कुनै पनि बैठकमा सहभागी नभएको जिकिर गरेका छन्। नेपाल समाजवादी पार्टी नेसपाले नीति सिद्धान्त र विचार मिल्ने पार्टी र समूहहरूसँग संवाद सहकार्य बढाउँदै ध्रुवीकरणको पहल गर्ने र मुद्दा मिल्ने पार्टीहरूसँग मोर्चा बनाउने भएको छ। नेसपाले सङ्गठन निर्माण तथा विस्तार अभियान 2080 अन्तर्गत अग्रगामी शक्तिहरूको बृहत ध्रुवीकरण मार्फत देशमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्न प्रयत्नशील रहने समेत जनाएको छ।
नेपाली कंग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रका समस्या र चुनौतीहरू भाषणले मात्रै समाधान हुन नसक्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उनले यस्तो बताएका हुन्। सभामुखको आह्वानमा मंगलबार बसेको शीर्ष नेताहरूको बैठकमा संसदीय समितिका सभापतिहरूको सन्दर्भमा पुरानै सहमति कार्यान्वयन गर्ने सहमति भएको छ। यसअघि शीर्ष नेताहरूबीच सार्वजनिक लेखा समितिसहित 3 संसदीय समितिको सभापति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लिने र बाँकी सत्ता गठबन्धनबीच बाँडफाँड गर्ने सहमति भएको सार्वजनिक भएको थियो। गायक एवं कलाकार रविन तामाङको निधन भएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 5 विष्णुपति चिस्यानी स्थित घरमा उनको निधन भएको हो। 1974 एडीका ड्रमर सञ्जय श्रेष्ठले उनको निधन भएको पुष्टि गरेका हुन्। प्रहरी प्रभाग बुढानीलकण्ठका प्रहरी निरीक्षक दिपेन्द्र चन्दका अनुसार मंगलबार साँझ 6 बजे कन्ट्रोलरमा फोन आएको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा पुरानै ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गर्ने भएको छ। पुरानै पाठ्यक्रम अनुसार पढाइ भएकाले पुरानै ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जनाए। मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 12.73 अङ्कले बढेर 2088.70 बिन्दुमा बन्द भएको छ। मंगलबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 का वडा अध्यक्ष राम गुरुङले उपभोक्ता समितिका अध्यक्षलाई कुटपिट गरेको भन्दै नेकपा एमाले वडा कार्यालयमा तालाबन्दी गरेको छ। खोलाको मुख उपल्लो इदी खोला माछापुच्छ्रे सडक उपभोक्ता समितिका अध्यक्ष अमृत भण्डारीले वडा अध्यक्ष गुरुङले आफूलाई कुटपिट र अश्लील गालीगलौज गरेको बताएका छन्। सोही विषयलाई लिएर एमाले वडा कमिटीले सोमबार वडा कार्यालयमा तालाबन्दी गरेको हो। 7 वर्षअघि प्रहरीको गोली लागेर घाइते भएका कैलालीका वीरेन्द्र जैसी उपचार खर्च र राहत माग्दै 19 दिनदेखि अनसनमा बसेका छन्। 1 असारमा माइतीघर मण्डलामा अनसन सुरु गरेका उनको स्वास्थ्य अवस्था बिग्रिएपछि 12 असारदेखि वीर अस्पतालमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद वाग्लेले यस्तो बताएका हुन्। उनले संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व सङ्कलन प्रक्षेपण गर्न नसकेको बताए। ललितपुर जिल्ला अदालतमा गत साता कर्मचारी र कानुन व्यवसायीबीच भएको कुटपिटको घटनालाई लिएर आन्दोलित नेपाल बार एसोसिएसनले ती कर्मचारीलाई उपत्यका बाहिर सरुवा गर्नुपर्ने माग गरेको छ। बारले सोमबार एक विज्ञप्ति जारी गरी घटनालाई अतिरञ्जित तुल्याउन भूमिका खेलेको भन्दै ललितपुर जिल्ला अदालतका श्रेष्ठदार विष्णु पाण्डे र कानुन व्यवसायी सङ्घको झगडामा संलग्न नायब सुब्बा प्रेमिका तामाङलाई उपत्यका बाहिर सरुवा गर्नुपर्ने माग गरेको हो। ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले लगातार तेस्रो पल्ट ACC under 16 East Zone Cup क्रिकेटको उपाधि हात पारेको छ। मंगलबार भएको फाइनलमा घरेलु टोली मलेसियालाई 221 रनको फराकिलो अन्तरले हराएको हो। एसियाली क्रिकेट काउन्सिलले यसअघि अन्डर 16 इस्टर्न जोन रिजनको नाममा प्रतियोगिता आयोजना गरेको थियो र नेपालले 2017 र 2019मा लगातार उपाधि हात पारेको थियो। जिम्बाब्वेमा भइरहेको आइसिसी क्रिकेट विश्वकप छनौटमा नेपाल 10 टिममध्ये 8औं भएको छ। 7औं स्थानको लागि मंगलबार भएको प्लेअफ खेलमा आयरल्यान्डसँग 2 विकेटले पराजित भएपछि नेपाल 8औं भएको हो। छनौटको समूह चरणबाट बाहिरिएपछि टेस्ट राष्ट्र आयरल्यान्डले 7औंदेखि 10औं स्थानसम्मको प्लेअफ खेल्नु परेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीले हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।